तपाईले कसैलाई बारम्बार चेतावनी दिँदा पनि विनाशकारी बाटोमा अगाडि बढिरहेको देख्नुभएको छ। यही कुरा उत्तरी इस्राएलको राज्यमा भएको थियो। मुख्य सन्देश स्पष्ट छ। परमेश्वरको विरुद्धमा निरन्तर विद्रोह अन्ततः न्यायमा पुग्छ। तर न्यायमा पनि परमेश्वरको दया अनपेक्षित स्थानहरूमा चम्किन सक्छ। ऐतिहासिक परिवेश दुःखद छ। यहुदाका राजा आहाज मूर्ति पूजामा लागेका थिए, यहाँसम्म कि आफ्नै छोराछोरीलाई आगोमा चढाएका थिए। यसैबीच उत्तरी इस्राएल राज्य, जसले नै परमेश्वरको न्याय भोगिरहेको थियो, उसले यहुदामाथि आक्रमण गरी 2 लाख बन्दी लिए। स्थिति निराशाजनक देखिन्थ्यो। तर त्यसपछि केही उल्लेखनीय कुरा भयो। ओदेद नामका एक अगमवक्ता विजयी उत्तरी सेनासँग चकित सन्देश लिएर आए। तिमीहरूका पूर्वजहरूको परमेश्वर प्रभु यहुदामाथि रिसाएका कारण उहाँले तिमीहरूलाई तिमीहरूका हातमा दिनुभयो, तर तिमीहरूले तिनीहरूलाई स्वर्गसम्म पुग्ने क्रोधमा मारेका छौ। उनले चेतावनी दिए कि यदि तिनीहरूले आफ्नै इस्राएली दाजुभाइहरूलाई दास बनाए भने परमेश्वरको कठोर क्रोध तिनीहरूमाथि पर्नेछ। त्यसपछि जे भयो त्यसले देखाउँछ कि सबैभन्दा अन्धकारमय क्षणहरूमा दया प्रकट हुन सक्छ। एफ्राइमका अगुवाहरूले अगमवक्ताको कुरा सुने। उनीहरूले केवल बन्दीहरूलाई मुक्त गरेनन्, तर तिनीहरूलाई लुगा लगाइदिए, खानपिन दिए, औषधि लगाए र कमजोरहरूलाई घर फर्कनु गधा चढाएर पठाए। हिंसा र न्यायको पृष्ठभूमिमा यो दयाको सुन्दर कार्य विशेष रूपमा देखिन्छ। तर दयाको यो क्षण अन्धकार छाउने बेलाको अन्तिम उज्यालो झिल्को जस्तै थियो। यशैयाका भविष्यवाणीहरूले इस्राएलको आत्मिक अवस्थाको गम्भीर चित्र कोर्छन्। जनता अझै घमण्डी नै रहे। न्याय नजिकिँदै गर्दा पनि उनीहरूले भने, इँटाहरू ढलेका छन्, तर हामी काटिएको ढुङ्गाले फेरि बनाउनेछौँ। परमेश्वरतिर नम्र भएर फर्किनुको सट्टा उनीहरूले आफ्नै शक्तिले पुनः उठ्ने घमण्ड गरे। परिणाम विनाशकारी थिए। यशैयाले आफैलाई नष्ट गर्दै गएको राष्ट्रको वर्णन गर्छन्। प्रत्येकले आफ्नै सन्तानको मासु खानेछ। मनश्शेले एफ्राइमलाई खान्छ र एफ्राइमले मनश्शेलाई, अनि उनीहरू यहुदा विरुद्ध फर्किनेछन्। बारम्बार दोहोरिएको वाक्यांश यति सबै हुँदा पनि उहाँको क्रोध अझै फर्किएको छैन, उहाँको हात अझै उठेको छ। यसले परमेश्वरको न्यायको अन्तिमता जोड दिन्छ। यशैया 17मा दमास्कस विरुद्धको भविष्यवाणीले विनाश कति पूर्ण हुने थियो भन्ने देखाउँछ। सिरिया र इस्राएल दुवै भग्नावशेषमा परिणत हुनेछन्, जसमा थोरै बाँकी रहनेछ, जस्तै कटनीपछि थोरै जैतुन बाँकी रहन्छन्। अन्ततः दोस्रो राजा 15:29मा हामी अन्त्यको सुरुवात देख्छौँ, जब अश्शूरका राजा तिग्लत पिलेसरले इस्राएलको धेरै भूभाग कब्जा गर्छन् र उनका जनतालाई निर्वासित गर्छन्। तर यी अन्धकारमय भविष्यवाणीहरूमा पनि हामी आशा देख्छौँ। यशैया 63ले हामीलाई परमेश्वरको स्वभाव सम्झाउँछ। उहाँ उद्धार गर्न सक्ने शक्तिशाली हुनुहुन्छ र दयालु हुनुहुन्छ। दयालुता र धेरै कृपाहरू। अगमवक्ताले सम्झन्छन् कि परमेश्वर कसरी सधैँ विश्वासयोग्य हुनुहुन्थ्यो। उनीहरूको सबै दुःखमा उहाँ पनि दुखी हुनुहुन्थ्यो। उहाँको उपस्थितिको दूतले तिनीहरूलाई बचाए। प्रेम र दयाले तिनीहरूलाई मुक्त गर्नुभयो। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, बुझ्नुपर्छ कि परमेश्वरको विरुद्ध निरन्तर विद्रोह गर्दा परिणामहरू आउँछन्। जसरी इस्राएलले बारम्बार परमेश्वरलाई अस्वीकार गर्दा न्याय आयो, त्यसैगरी हामीले पनि परमेश्वरको चेतावनीलाई निरन्तर बेवास्ता गर्दा आफ्ना निर्णयहरूको परिणाम भोग्नुपर्नेछ भन्ने आशा गर्न सक्दैनौँ। परमेश्वरको दया अनपेक्षित तरिकामा र स्थानहरूमा प्रकट हुन सक्छ। जसरी उहाँले शत्रु अगुवाहरू मार्फत बन्दीहरूमा दया देखाउनुभयो, त्यसैगरी आज पनि उहाँले अनौठा स्रोतहरू प्रयोग गरेर अनुग्रह देखाउन सक्नुहुन्छ। परमेश्वरको न्याय र दया कसरी एक आपसमा जोडिन्छन् र गम्भीर परिणामहरू कसरी अद्भुत अनुग्रहमा बदलिन्छन् भन्ने कुरा बुझ्न गाह्रो छ। मात्र परमेश्वरले अन्धकारलाई उज्यालोमा बदल्न सक्नुहुन्छ।
हामीले ध्यान दिनुपर्छ कि घमण्डले हामीलाई आत्मिक खतराबाट अन्धो बनाउँछ। इस्राएलले थ्रेस स्टोनले पुनर्निर्माण गर्ने घमण्डले देखाउँछ कि हामी आफ्नै वास्तविक आत्मिक अवस्थाबारे आफूलाई धोका दिन सक्छौँ। त्यसको सट्टा हामीले नम्रता र परमेश्वरको चेतावनीप्रति संवेदनशील बन्न जरुरी छ। ओबेदका भविष्यवाणीहरू सुन्ने नेताहरूले हामीलाई परमेश्वरको वचनप्रति तुरुन्तै आज्ञापालन गरेर कसरी प्रतिक्रिया जनाउने देखाउँछन्। साथै यी खण्डहरूले हामीलाई सम्झाउँछन् कि परमेश्वरको न्याय कहिल्यै उहाँको अन्तिम वचन हुँदैन। उहाँले न्याय घोषणा गर्दा पनि उहाँले आफ्ना जनतालाई आफ्नो करुणा र विश्वासयोग्य प्रेम सम्झाउनुहुन्छ। हामी त्यही परमेश्वरको सेवा गर्छौँ जो उद्धार गर्न सक्ने शक्तिशाली हुनुहुन्छ र जसले हाम्रो पीडालाई आफ्नै पीडा जस्तो महसुस गर्नुहुन्छ। जब हामी आफ्ना कार्यहरूको परिणाम भोग्छौँ, तब पनि हामी पश्चाताप गर्दै उहाँतिर फर्केर उहाँको दयामा विश्वास गर्छौँ। अन्ततः हामीले सिक्यौँ कि राष्ट्रिय विपत्तिहरू प्राय आत्मिक कारणहरूसँग सम्बन्धित हुन्छन्। इस्राएलको राजनीतिक र सैन्य पतन अन्ततः उनीहरूको आत्मिक विद्रोहको परिणाम थियो। यसले हामीलाई आफ्नै समाजहरू जाँच गर्न र आत्मिक नवीकरणको लागि प्रार्थना गर्न चुनौती दिन्छ, किनभने हाम्रा सबैभन्दा ठूलो आवश्यकता राजनीतिक वा आर्थिक नभई आत्मिक नै हुन् भन्ने कुरा हामीलाई थाहा छ। इस्राएलको पतनको कथा चेतावनी र उत्साह दुवैको रूपमा काम गर्छ। यसले परमेश्वर विरुद्ध निरन्तर विद्रोहको खतरा देखाउँछ, तर यसले सबैभन्दा अन्धकारमय परिस्थितिमा पनि परमेश्वरको दया चिचोल्न सक्छ भन्ने कुरा पनि देखाउँछ। यस सबैको बीचमा पनि उहाँ उद्धार गर्न सक्ने शक्तिशाली हुनुहुन्छ। साँचो पश्चातापमा दया र मुक्ति दिन सधैँ तयार हुनुहुन्छ।